मसँग एउटा आइडिया छ। कस्तो आइडिया छ उस्ताद तपाईँसँग? म पनि त्यही भन्दैछु। त्यो आइडियाको नाम हो मिसन कुमार। मिसन कुमार? अब जब हामी कुमारलाई फसाउँदैछौँ भने नाम अनि मिसन कुमार राख्नु परेन। मेरो मतलब कि कुमारलाई हामी आफ्नो टिममा लिने भनेको के, त्यो नाथीलाई टिममा लिएर के के हुन्छ उस्ताद? त्यसले सबै रामको प्लानहरू सबै थाहा छ क्या। अनि यदि हामीले त्यसलाई आफ्नो साथी बनायौँ भने त्यसले हामीलाई सबै भन्नु सक्छ। वा उस्ताद, क्या प्लान छ, तर के त्यसले मान्छ? अब पैसा दिएपछि चाहिँ को मान्दैन? वा उस्ताद, प्लान त एकदम राम्रो छ। जब उस्ताद। भाइ हरिश, तपाईँ यता किन आउनुभएको? तँसँग एउटा काम थियो। भन्छ के काम थियो? ज्यादा टाइम छैन मसँग। के त हाम्रो टिममा आउनु सक्छस्? म सक्दिनँ आउनु। सोचिहाल, पैसा पनि दिने। किन चाहिँ आउनु म तेरोमा भन् त? पैसा कमाउनुको लागि नि। मलाई मेरो साथीहरूले भनिसकेको छ, पैसा धेरै होइन, साथीको ज्यान ठुलो भनेर। तैँले कुरा बुझेको छैनस् के? मलाई तेरो कुरा बुझ्नु छैन। भाग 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 भाग। अनि एउटा कुरा, म यो च्यापु 500 रुपियाँले अब साथीहरूको भरोसा बेच्नु सक्दिनँ, भरोसा बेच्नु सक्ने कुरा बुझिस्। हेर त धेरै भुल गर्दैछस् कुमार। मुनाफा पनि धेरै कमाउँछ, त्यहाँ मुनाफा छैन, घटापा नै छ। भले नै घटापा होस्, तर त्यहाँ साँचो साथीहरू छ। यिनीहरूले त तिमीलाई अहिले, यिनीहरूले त तँलाई अहिले नै छोडी गइहाल्छ नि। कुमार, अलिक मुख सम्हालेर बोल। त के के भन्दैछस्, कोसँग बोल्दैछस्, अलिक राम्रो होस् गर। म राम्ररी होसैले बोल्दैछु। यिनीहरूले के चाहिँ भन्दै थियो भने आज हामी सबै प्लान छ मसँग भन्दै थियो। के चाहिँ प्लान छ त्यो चाहिँ मलाई थाहा भएन। ठिकै छ नि त, केही छैन। यदि तँलाई हाम्रो साथी हुनु छैन भने तिनीहरूकै साथी हो, तिनीहरूकै साथी हुन त के जान्छ।